काठमाडौँको मध्य बानेश्वर स्थित रत्नराज्य माध्यमिक विद्यालयको आयोजना र रोटरी क्लब अफ दरबार मार्गको सहयोगमा बिहिबार क्यान्सर र सकारात्मक सोचबारे अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। रत्नराज्य माध्यमिक विद्यालयको सभाकक्षमा आयोजित सो अन्तर्क्रिया कार्यक्रममा क्यान्सर रोगका कारण, लक्षण र उपचारबारे वरिष्ठ क्यान्सर रोग विशेषज्ञ प्राध्यापक डाक्टर राजेन्द्र प्रसाद बरालले बताएका थिए। रोटरी क्लब अफ दरबार मार्गका चार्टर प्रेसिडेन्ट अर्थात् संस्थापक अध्यक्ष समेत रहेका डाक्टर बरालले समयमै उपचार गर्न सके क्यान्सर निको पार्न सकिने बताएका थिए। जो कोही क्यान्सर बिरामी क्यान्सरलाई जित्छु, जित्न सक्छु भन्ने उच्च आत्मविश्वासका साथ उपचारमा लाग्यो भने क्यान्सर रोगमाथि विजय प्राप्त गर्न सकिन्छ। प्राप्त गरेका उदाहरणहरू प्रशस्त छन्, डाक्टर बरालको भनाइ थियो। चिकित्सा विधिले गर्ने उपचारको महत्त्वपूर्ण पक्ष त छँदैछ, त्यसका अतिरिक्त क्यान्सर रोग लागेका बिरामीले पनि आफ्नो मनस्थितिलाई बलियो पार्नुपर्छ, जसले बिरामीमा रोग प्रतिरोधात्मक क्षमता विकास भएर जान्छ। क्यान्सर जस्तो रोगलाई जितेर आफ्नो क्षेत्रमा क्रियाशील रहेका क्यान्सर सर्भाइभर विभिन्न व्यक्तिहरूको उदाहरण दिँदै डाक्टर बरालले भने, क्यान्सरका बिरामीलाई हेरिने दृष्टिकोण, गरिने व्यवहार पनि बदलिनु आवश्यक छ। क्यान्सरका बिरामीसँग दूरी कायम गर्ने होइन, माया गर्ने, निको हुन्छ भनेर बिरामीको आत्मबल बढाउन मद्दत गर्ने हो, डाक्टर बरालको भनाइ थियो। यो कुनै सर्ने रोग होइन, यो कोशिकाको अनियन्त्रित वृद्धिका कारण हुने रोग हो। नेपालमा जनचेतनाको अभावका कारण क्यान्सरको प्रकोप दिनानुदिन बढिरहेको छ। अधिकांश बिरामी क्यान्सर अन्तिम अवस्थामा पुगिसकेपछि मात्र चेक जाँचका लागि हामी कहाँ आउने गर्नुहुन्छ, डाक्टर बरालको धारणा थियो। क्यान्सर विविध कारणले हुने भन्दै त्यसमध्येको प्रमुख कारण सुर्तीजन्य पदार्थको प्रयोग भएको डाक्टर बरालको धारणा थियो। वंशानुगत कारणदेखि विषादयुक्त खाना, मादक पदार्थको सेवन, पोलेको मासु, सेकुवा, ढुसी परेको खाना, अधिक मसलाजन्य खानेकुरा, धेरै नुनिलो खानेकुरा खाने बानी लगायतका कारण क्यान्सरको जोखिम रहने डाक्टर बरालले बताएका थिए। अस्वाभाविक रूपमा शरीरको तौल घट्नु लगायतका क्यान्सरका विविध लक्षणबारे बताउँदै डाक्टर बरालले क्यान्सरको जोखिमबाट बच्न सुर्तीजन्य पदार्थको प्रयोगलाई निषेध गर्ने, नियमित व्यायाम गर्ने, बजारिया खानेकुरा भन्दा घरमै बनेका अर्ग्यानिक खानेकुरामा विशेष ध्यान दिने, भोकै नबस्ने, एकैचोटि टन्न नखाने, बेला बेलामा थोरै खाइरहने, सकेसम्म शाकाहारी बन्ने लगायतका सुझाव दिएका थिए। कार्यक्रममा रत्नराज्य माध्यमिक विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष तथा रोटरी क्लब अफ दरबार मार्गका पूर्व अध्यक्ष समेत रहेका शकुन्दराज अर्यालले डाक्टर बरालले आफ्नो अमूल्य समय दिएर क्यान्सर जस्तो संवेदनशील रोगका बारेमा विद्यार्थी, शिक्षक एवं अन्य उपस्थित रोटरियनलाई जानकारी प्रदान गरेकोमा आभार प्रकट गरे। विद्यालयले शिक्षा, स्वास्थ्य, कृषि, प्रविधि लगायतका अन्य महत्त्वपूर्ण क्षेत्रका बारेमा विज्ञहरूलाई बेला बेलामा निमन्त्रणा गरेर यस्ता अन्तर्क्रियाका कार्यक्रमहरू गर्ने योजना राखेको अध्यक्ष अर्यालले सो अवसरमा बताएका थिए। विद्यालयको सर्वाङ्गीण विकासका लागि विद्यालय, रोटरी लगायत अन्य सरकारी तथा गैर सरकारी संस्थासँग सहकार्य एवं हातेमालो गर्नका लागि सदैव उत्साहित रहेको अध्यक्ष अर्यालको भनाइ थियो। कार्यक्रममा स्थानीय जनप्रतिनिधि, समाजसेवी, विद्यालय व्यवस्थापन समितिका पदाधिकारी तथा सदस्य, पूर्व पदाधिकारी, रत्न पुस्तकालयका अध्यक्ष, रोटरी क्लब अफ दरबार मार्गका पदाधिकारी तथा सदस्य, अन्य रोटरी क्लबका आमन्त्रित रोटरियन, विद्यालयका शिक्षक तथा विद्यार्थीहरूको उल्लेखनीय उपस्थिति रहेको थियो।